त्रिपुरा सुन्दरी गाउँपालिका सिन्धुपाल्चोकमा पर्दछ। हरिया पहाडहरूले सजिएको त्रिपुरा सुन्दरी शीतल हावापानी युक्त भूबनोटमा छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 94.28 वर्ग किलोमिटर छ। काठमाडौँबाट 83 किलोमिटर पार गरेपछि त्रिपुरा सुन्दरी गाउँ पुग्न सकिन्छ। बाह्रबिसे बजारबाट 2 किलोमिटर दक्षिण पूर्वमा अघि बढेपछि यस गाउँपालिकाको सीमा प्रवेश हुन्छ। तौथलीको 1000 वर्ष पुरानो त्रिपुरा सुन्दरी मन्दिरको नाममा यस गाउँपालिकाको नामाकरण गरिएको छ। गोर्थली, चोकटी, धुस्कुन, पिस्कर, तौथली र टेकानपुर गाविसहरू समावेश गरी त्रिपुरा सुन्दरी तयार भएको हो। यहाँ विभिन्न धर्मका अनुयायीहरू जस्तै हिन्दू, बौद्ध र क्रिस्चियन धर्मावलम्बीहरूको बसोबास रहेको छ। सुन्दर प्राकृतिक छटा र नदी नालाहरू बोकेर एउटा पृथक पहिचान सहित त्रिपुरा सुन्दरी गाउँपालिका विकास निर्माण र सुशासनमा कदम चालिरहेको छ। त्रिपुरा सुन्दरी सहित प्रसिद्ध धार्मिक स्थल लाटु यहीँ पर्दछ। राजनैतिक हिसाबले समेत यो गाउँपालिका ऐतिहासिक छ। बहुचर्चित पिस्कर हत्याकाण्ड यहीँ भएको थियो। मार्क्सवादी र लेनिनवादी दर्शनद्वारा प्रशिक्षित अगुवाहरूको अग्रसरतामा पिस्करको महादेवस्थानमा लाग्ने सङ्क्रान्ति मेलाको उपयोग गरी जनतालाई सङ्गठित र जागरुक बनाउने अभियान अन्तर्गत भएको सांस्कृतिक कार्यक्रममा तत्कालीन शासकहरूले सुनियोजित रूपमा आक्रमण गरेका थिए। घटनामा परी वीरबहादुर थामी र इले थामी शहीद भएका थिए। त्यसो त यो गाउँपालिका शहीदहरूको रगतले सिंचित भूमि पनि हो। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै 753वटै स्थानीय तहमा पुगी विकास निर्माणबारे खबरदारी गर्ने यो टेलिभिजनको अभियान अर्को श्रृङ्खलामा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्दछु। प्रस्तोता विक्रम श्रेष्ठ। यो टेलिभिजनको यो स्थानीय सरकारको आजको श्रृङ्खला छायाङ्कन गर्न हामी सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा आइपुगेका छौँ। यस गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको उच्च पहाडी भूभागलाई बढी समेटिएको छ र यो भूभाग प्राकृतिक रूपले असाध्यै सुन्दर र शान्त भूमिको रूपमा पनि हामी बुझ्दछौँ। विशेष गरी हरियाली प्राकृतिक सुन्दरताले भरिपूर्ण यो गाउँपालिकामा धार्मिक स्थलहरूको पनि उत्तिकै प्रचुर सम्भावना र पर्याय परिचय बोकेको ठाउँ हो। विशेष गरी त्रिपुरा सुन्दरी आफैमा यो मन्दिर, यो धार्मिक क्षेत्र, त्यसै गरी लाटु र अरू थुप्रै धार्मिक स्थलबाट परिचित यो गाउँपालिका पर्यटकीय सम्भावनाले पनि ओतप्रोत भएको गाउँपालिका हो। झन्डै 94.28 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको नवनिर्वाचित भन्दा पनि फरक पर्दैन, किनभने यो स्थानीय तहको नयाँ जनप्रतिनिधिको रूपमा अध्यक्ष रूपमा भुपेन्द्र श्रेष्ठ चयन हुनुभएको छ। आजको यो कार्यक्रमको प्रमुख वक्ताको रूपमा उहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यस कार्यक्रममा सहभागी हुन यस गाउँपालिकाको विभिन्न क्षेत्रबाट प्रतिनिधिमूलक रूपमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। अब यो कार्यक्रमलाई म अगाडि बढाउँछु। अध्यक्षज्यू, 2.5 वर्ष झन्डै झन्डै हुन लाग्यो तपाईँ निर्वाचित हुनुभएको। विकास निर्माणको काममा कतिको सफलता हासिल गर्नुभयो, के लाग्छ?
हामी निर्वाचित भएको 2 वर्ष अहिले ठ्याक्कै 4 महिना लागेको छ र हामी यो दौरानमा विकास निर्माणको कुरालाई सरसर्ती हेर्दाखेरि पहिला जिल्ला विकास समितिबाट जो कारण हुने विकासभन्दा धेरै गतिमा चाहिँ अगाडि बढिरहेको छ। विशेष गरिकन हामीले सडक, त्यसपछि खानेपानी, विद्यालयको कार्यक्रम, त्यसै गरी स्वास्थ्यको कार्यक्रम, त्यसै गरी कृषिका कार्यक्रमहरूमा हामीले उल्लेखनीय काम गरेका छौँ र अघिल्लो चरणभन्दा आजभन्दा 20 वर्षअघि जो जनप्रतिनिधि विहीन अवस्थामा जिल्ला विकास समिति र गाविसले गरेको कामभन्दा हामीले धेरै गुणामा अगाडि बढाएका छौँ भन्ने हामीलाई लाग्छ। हजुर,
विकास निर्माणको मुख्य योजनाहरू चाहिँ के के सञ्चालन गर्नुभयो त 2 वर्षको बिचमा? अलि सम्झन लायक योजनाहरू कुनै छन्?
हामीले विकास निर्माणको सबभन्दा महत्त्वपूर्ण योजना हामीले सडकै मानेका छौँ, किनभने खास गरी अरनीको राजमार्गबाट हामीले झन्डै 14-15 किलोमिटर हामी भित्र आउनुपर्ने हुँदा हामीले यो केन्द्र भएको ठाउँमा आउनुपर्दा प्रमुख कुरा हामीले सडकलाई लिएका छौँ र त्यसपछि हामीले खानेपानीलाई लिएका छौँ, त्यसपछि हामीले स्कुल निर्माणका कुरालाई लिएका छौँ र त्यसै गर्दाखेरि कृषिको कतिपय कार्यक्रमलाई हामीले प्रमुखताका रूपमा लिएका छौँ भने केही केही पिकनिक स्पटहरू जस्तो खास गरी त्रिपुरा सुन्दरीको टोकलोको डाँडामा हामीले एउटा पार्क निर्माण पनि गरेका छौँ र केही जडीबुटीका कार्यक्रमलाई पनि हामीले प्रमुखताका साथ लिएका छौँ अहिले यो बिचमा। हजुर,
जस्तो यो ठाउँ त यस्तो ठाउँ हो, मैले अघि सुरुमा धार्मिक स्थलहरूको, पर्यटकीय स्थलहरूको बारेमा अलिक बढी व्याख्या गरेँ र अर्को छुटाउनै नहुने राजनैतिक ऐतिहासिकताले पनि भरिपूर्ण ठाउँ हो। जस्तो पिस्कर हत्याकाण्ड भनेर चिरपरिचित एउटा घटना 2040 साल माघ 1 गते यहाँ घट्यो र त्यतिखेर दुईजनाले शहादत प्राप्त गर्यो। त्यति बेला तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा भएको त्यो आन्दोलन र त्यो आहुतिले पनि सिञ्चित यो भूगोललाई तपाईँहरूले राजनैतिक रूपमा अथवा यहाँको परिवर्तनको निम्ति तपाईँहरूले 2 वर्षको कार्यकाल चाहिँ कसरी बिताउनु भयो भन्ने लाग्छ?
निश्चय नै आज लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि हामी निर्वाचित भएका छौँ र यो लोकतन्त्र गणतन्त्रको स्थापनाका निमित्त यो स्थानमा खास गरी थामी जातिको उल्लेखनीय योगदान रहेको छ, बसोबास पनि उहाँहरूकै छ र 40 सालमा पञ्चायतले खास गरी एउटा सांस्कृतिक रूपमा कार्यक्रम गरिरहेको बखतमा उहाँहरूलाई निर्ममतापूर्वक दमन गर्यो र उहाँहरूले शहादत प्राप्त गर्नुभएको थियो र उहाँहरूको खास गरी यो क्षेत्रमा खास गरी सामाजिक परिवर्तन होस्, आर्थिक परिवर्तन होस् भन्ने उहाँहरूको मुख्य उद्देश्य रहेको थियो। त्यसकारण उहाँहरूले देखाएको बाटोमा हामीले यो मुलुकको त नभनौँ, यो त्रिपुरा सुन्दरी गाउँपालिकाभित्रको सामाजिक, आर्थिक र सांस्कृतिक विकासको निमित्त हामी हरबखत तल्लीन छौँ कि उहाँहरूले देखेको सपना चाहिँ वास्तवमा समुन्नत नेपालको थियो, समुन्नत गाउँपालिकाको थियो, गाउँ विकास समितिको थियो। त्यो परिवर्तनका निम्ति नै उहाँहरूको आहुति भएको थियो भन्ने लाग्छ। हामीले वास्तवमै शहीदहरूको बाटोलाई नभुलिकन क्रमशः अगाडि बढाइरहेको जस्तो हामीलाई लागिरहेको छ। हजुर,
जस्तो थामी जाति भनेको जातिको वर्गीकरणमा राज्यले व्यवस्था गरे अनुसार जनजाति अन्तर्गत पर्यो। यद्यपि उनीहरूको आर्थिक स्थिति अथवा सामाजिक स्तर हेर्ने हो भने अझै पनि पिछडिएको वर्गको रूपमा अझै पनि लिनुपर्ने बाध्यात्मक अवस्था छ। उनीहरूको समृद्धिको लागि अथवा सशक्तिकरणको लागि तपाईँले कुनै योजना ल्याउनु भयो यो बिचमा?
हामी निर्वाचित भइसकेपछि यो गाउँपालिकाको सबभन्दा ठुलो जनसङ्ख्या भएको जाति थामी जाति हो। उहाँहरूलाई जनजाति पनि हामी भन्छौँ र आदिवासी पनि हो उहाँहरू, किनभने प्राचीन समयमा उहाँहरूको बसोबास गर्ने भूमिका हिसाबले भन्नुपर्दाखेरि सबभन्दा पहिलो बसोबास गर्दै आएको जाति मानिन्छ र हामीले उहाँहरूलाई उत्थान गर्नको निमित्त खास गरी विद्यालय यहाँ पिस्कर, विशेष गरी जो थामीको अलिकति बाहुल्य भएको ठाउँ चौकटी पिस्कर जस्तो ठाउँमा चाहिँ हामीले थामीहरूको सङ्ग्रहालय बनाउनुपर्छ भनेर त्यो कार्यक्रम सुरु गरिरहेका छौँ। त्यति मात्रै होइन, शिक्षाको निमित्त जहाँ यस ठाउँमा चाहिँ +2 थिएन, हामीले अघिल्लो वर्ष नै 10 कक्षासम्म मात्रै थियो, एसएलसीसम्म मात्रै थियो, 11 सुरु गरेका छौँ, अहिले 12 सुरु भएको छ र आगामी चाहिँ वर्षमा हामी चौकटी वडा नम्बर 2 जहाँ त्यहाँ पनि थामीको बाहुल्य छ, त्यहाँ पनि हामी +2 सञ्चालन गर्दैछौँ। खास गरी शैक्षिक हिसाबले उहाँहरूलाई उठाउनको निम्ति हामी योजना बनाइराखेका छौँ र अर्को कुरा आर्थिक हिसाबले पनि खास गरी सहकारीको माध्यमबाट कसरी वडाहरूलाई समृद्ध गर्न सकिन्छ भनेर सोचेका छौँ। र अर्को कुरा खास गरी कृषिलाई अहिले हामीले कृषिको माध्यमबाट परिवर्तन गर्ने योजना बनाइराखेका छौँ। खास गरी यहाँ जडीबुटी खेती गर्ने, त्यसै गरी अलैँची खेती गर्ने, त्यति मात्रै होइन, हामीले यहाँ अर्ग्यानिक खेतीको पनि केही विकास गर्न सकिन्छ भनेर योजना बनाइराखेका छौँ र तरकारी खेती, दुग्ध उत्पादन आदि कुरालाई जोड गरेर हामीले उहाँहरूको आर्थिक क्रियाकलापलाई अगाडि बढाउने बजेट प्रस्तुत गरेका छौँ। हजुर,
र 2 वर्षको कार्यकाल, मेरो सुरुको प्रश्नमै केन्द्रित रहेँ म, 2 वर्षको कार्यकालमा सम्झन लायक योजनाहरू, विशेष गरी तपाईँले पार्कको विषय उठाउनु भयो र सडकको विषय, सडकमा अझ स्पष्ट पारिदिनुहोस्, सडकले कहाँ कहाँ छोयो गाउँपालिका, अब कति बाँकी छ बनाउन?
हामीले प्रत्येक वार्डलाई केन्द्रसँग जोड्ने सडकहरू निर्माण गरिसकेका छौँ। भलै यो नयाँ खनेको हुँदा बर्खाले यसलाई बिगारेको छ र खास गरी अरनीको हाइवेबाट, सुनकोसीबाट, बारबिसीबाट केन्द्रसम्म आउने बाटोलाई निरन्तर राख्नको निमित्त हामीले प्रयत्न गरिरहेका छौँ सडकको लागि। र खास गरी पातलेबाट लाटुसम्म जाने बाटोलाई पूर्ण रूपले हामीले सोरेङले जोडेका छौँ। यसो भनिरहँदाखेरि जति पनि पानीले गर्दाखेरि यो सडकको बाटो चाहिँ राम्रो देखिँदैन, तर हिउँदमा यो बाटो निरन्तर चल्छ र बर्खामा पनि पनि काठमाडौँबाट पिस्कर बस आउँछ, त्यसै गरी चोकटीमा नि बस आउँछ, तौथली भन्ने वडा नम्बर 5 मा पनि बस आउने हामीले निरन्तर सडकमा हामीले काम गरिरहेका छौँ। एउटा कुरा यो देखिने काम हो भन्ने लाग्छ। र अर्को कुरा विद्यालयका कामहरू हामीले देख्ने गरी गरेका छौँ, जस्तो मैले अघि नै भने +2 का सञ्चालनका कुरा। त्यसै गरी अहिले धुस्कुन महेन्द्र प्रताप भन्ने वडा नम्बर 2 मा छ, त्यसको नेतृत्वबाट प्राविधिक शिक्षाको पनि हामीले सञ्चालन गर्न लागिरहेका छौँ। खास गरी यो कृषि सम्बन्धी चाहिँ एउटा कक्षा सञ्चालन गर्ने भनेर हामीले सुनकोसीमा सुरु गरिरहेका छौँ। यति मात्रै होइन, हामीले देखिने जो कुरा गर्नुभयो, हामीले शिक्षामा मूल्याङ्कन भन्ने जो पद्धति थियो त्यसलाई परिवर्तन गरेर जनताका आधारभूत पढाइलाई कसरीसँग जोड्ने र राम्रो उपलब्धि हासिल गर्ने, सिकाइ उपलब्धि हासिल गर्ने माध्यम चाहिँ हामीले सरकारले दिएको जो आधारभूत लेभलको यो निरन्तर मूल्याङ्कन पद्धतिमा रेजा इक्वल टु अङ्क दिने पद्धति थियो, त्यसलाई हामीले व्यक्तिगत फाइल खडा गरेर अहिले त्रिपुरा सुन्दरीभित्र एउटा मूल्याङ्कन पद्धति शिक्षामा हामीले नयाँ आयाम दिएका छौँ। यो लगभग जिल्लाभरि फैलिएको छ। त्यसै गरी हामीले चाहिँ नमुना स्कुलको रूपमा जस्तो खास गरी वडा नम्बर 2 धुस्कुनको आधारभूत विद्यालय खडा भएको छ। यसरी स्कुलको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र खानेपानीको क्षेत्रमा पनि हामीले जस्तो तौथली सहरमा खानेपानी थिएन, अहिले यही पिस्करको माथि भागबाट त्यहाँ खानेपानी लगेका छौँ। त्यसै गरी धुस्कुनको खानेपानी पनि हामीले व्यवस्थित गरेका छौँ, अहिले टेकानपुर गर्दैछौँ। यसरी खानेपानीको क्षेत्रमा, सडकको क्षेत्रमा, स्कुलको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा देखिने हामीले केही केही काम गरेका छौँ। र सुरुमा हामीले अरू धेरै स्थानीय तहहरूमा बैङ्कको स्थापना भएको थिएन, हामीले दोस्रो वर्षमा नै यहाँ चाहिँ बैङ्कको पनि हामीले स्थापना गर्न ल्याउन सफल भएका छौँ। यसरी मलाई लाग्छ हामीले धेरै कुरा देख्न सक्ने गरी, वर्णन गर्न सक्ने गरी गरेका छौँ भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद।
अध्यक्षज्यू, यति भइसकेपछि अब म सर्वसाधारणतिर लाग्न चाहेँ। हामीले यति छलफल गरिसकेपछि केही एउटा आकृति पनि आयो होला अथवा विषयमा केन्द्रित हुन तपाईँलाई सहज भयो होला भन्ने लाग्छ। त्यस्तो कुनै प्रश्न र जिज्ञासाहरू छ विकास निर्माणबारे, विशेष गरी सडकमा तपाईँहरूको?
धन्यवाद। अध्यक्षज्यूलाई मेरो सडकको विषयमा म सानो एउटा प्रश्न सोध्न चाहन्छु। 6 र 5 को लागि त्यहाँ ठुलो बहुवर्षीय योजना लागू भइरहेको छ, त्यहाँ चाहिँ निरन्तर चाहिँ गाउँपालिकाबाट चाहिँ हामीले गरिरहनु भन्नुभएको छ। जस्तै बारी विषयबाट यो गाउँपालिकाको सदरमुकाम आउने ठाउँमा यो बहुवर्षीय योजनाको लागि बजेट विनियोजन भइसकेको छ। र मैले अध्यक्षज्यूलाई के प्रश्न गर्न चाहेँ भने, जस्तै 5 नम्बर र 6 नम्बरबाट यो गाउँपालिकामा जोड्ने बाटोको लागि यो 2.5 वर्षको पिरियडमा किन यो चाहिँ राम्रोसँग बनाउनु भएन? र जस्तै घोरथली 1 नम्बर वार्ड, त्रिपुरा सुन्दरी 1 नम्बर वार्डको वार्डमा चाहिँ यो गाउँपालिकामा जोड्ने बाटोमा उहाँहरूले योजना हालिसके पश्चात चाहिँ उहाँहरूकै कार्यकर्ताको उसमा चाहिँ द्वन्द्व भएर मुद्दा पऱ्यो। त्यो बाटोमा मुद्दा गाउँपालिकाले लड्नुभयो र अहिले त्यो बाटोलाई ओझेल पारेर जस्तै 1 नम्बरलाई त जोड्नुपर्ने हो नि, त्यो कार्यक्रम चाहिँ किन चाहिँ निरन्तरता गर्नु भएन, त्यसलाई चाहिँ छोडेर अहिले अर्कै योजनातिर लाग्नु भएको छ। कमसेकम 1 नम्बरको जनता चाहिँ यहाँ त्यहाँबाट यहाँ सिधै आउने माध्यम चाहिँ बनाइदिनु भएको भए एकदम राम्रो हुन्थ्यो होला घोरथलीको जनतालाई पनि। र अरू जस्तै बहुवर्षीय योजनाले त केन्द्रीय योजनाबाट काम हुन्थ्यो, त्यो योजना भनेको चाहिँ नितान्त गाउँपालिकाले यो दुईवटा ट्र्याक चाहिँ कमसेकम गाउँपालिकाले चाहिँ पिच गरेर जस्तै 1 नम्बरको जनता सहज रूपमा यहाँ आउन सकोस् र 5 र 6 को जनता पनि यो गाउँपालिकामा आउनलाई सहज होस्। बिचको ट्र्याक हो यो। जस्तै अरनीको हाइवेबाट जस्तै यो टेकानपुर तौथली जाने बाटो त बहुवर्षीय योजना छँदैछ, त्यो पिचको उसमै छ। जस्तै अब अहिले यो बारी विषयबाट यहाँसम्म आउने बाटोको लागि पनि बहुवर्षीय योजनाको 1-2 करोड चान्चुनको चाहिँ टेन्डर भइसकेको थियो, त्यो अहिले टेन्डर उ गरेर फेरि अहिले ठुलो योजना चाहिँ आउँदैछ। त्यसको लागि त अब यो गाउँपालिकाले हेरिरहनु परेन जस्तो मलाई लाग्छ। र विशेष गरी यो दुई ठाउँको लागि चाहिँ रोडको लागि चाहिँ तपाईँहरूले चाहिँ गाउँपालिकाले बढी नजर लाउनुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तै यो चाहिँ तपाईँको कार्यकालमा भएको चिज चाहिँ तपाईँलाई नै राम्रो जस आउँथ्यो जस्तो लाग्छ। र यो उपभोक्ता समिति बनाउने कुरामा चाहिँ यथार्थ म अर्को विपक्षी पार्टीको प्रतिपक्षी पार्टीको भएको हिसाबले मैले प्रश्न राखेँ भन्नु होला अध्यक्षज्यूले, त्यो मैले नराखी, त्यो सङ्कोच नराखिकन तपाईँहरूले चाहिँ जति पनि योजना बनाउँदाखेरि मैले प्रायः जस्तो योजनामा मैले देखेको छु, कमसेकम वडा अध्यक्षहरूलाई पनि अधिकार दिनुहोस् होइन, अध्यक्षज्यू आफै गएर बनाउनुपर्छ भन्ने छैन र नितान्त आफ्नो कार्यकर्तालाई चाहिँ त्यहाँ भर्ती केन्द्र गर्ने जस्तो मैले देखेको छु। यो कुरालाई चाहिँ तपाईँ चाहिँ यो त्रिपुरा सुन्दरीको चाहिँ साझा मान्छे भइसक्नुभयो, सार्वजनिक मान्छे भइसक्नुभयो र भोलि आगामी दिनमा पनि तपाईँलाई राम्रो हुने कुराले चाहिँ सुझाव पनि म सुझावको रूपमा चाहिँ मैले भन्दैछु। भोलि तपाईँले सबैलाई समेटेर लिएर जानुभयो भने भोलि फेरि पनि तपाईँलाई अब यहाँको जनताले चाहिँ राम्रो मान्छे भन्छ जस्तो मलाई लाग्छ। यो पार्टी त्यो पार्टी नभनिकन चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ एकदम सुइटेबल हुन्छ जस्तो लाग्यो यो बाटोको कुरामा। र योजनाको कुरामा अघि जस्तै खानेपानीको योजनाको कुरामा नितान्त हजुर अध्यक्ष भइकन चाहिँ सुरु भएको योजना भनेको यो धुसुमको केही योजना मात्रै हो। यो तौथलीको योजनाहरू पहिलाकै योजना हो, जिल्ला खानेपानीले हेरेको योजना हो। र धुस्कुन पनि केही योजनाहरू थियो, त्यहाँको केही साथीहरूको बदमासीको कारणले त्यो जिल्ला खानेपानीको योजना कटेर पछिल्लो अहिले एउटा कुन संस्थाले काम गरिरहेको छ। खानेपानीको चाहिँ मैले त्यो एउटा मात्रै देखाएको छु। र यहाँ चाहिँ प्रशस्त जडीबुटीको चाहिँ सम्भावना भएको ठाउँ र यो हिजोको वनको कार्यक्रमहरू पनि यहाँ विशेष गरी यहाँ चाहिँ फोकस भएको थियो। गत वर्ष चाहिँ धेरै पैसा फ्रिज भएर गयो, त्यसको लागि पनि अब तपाईँहरूले अलिक कति फराकिलो ढङ्गले चाहिँ अगाडि बढ्नुभयो भने जडीबुटीको चाहिँ प्रशस्त आम्दानी हुने ठाउँ देखेको छु मैले पनि, होइन। र यस्ता कुराहरू चाहिँ जस्तै राजनीति प्रतिशोध नराखिकन गर्नुभयो भने अध्यक्षज्यूलाई भोलिका दिनमा पनि फलाना अध्यक्षको पालामा चाहिँ यस्तो भयो भन्ने कुरामा अलिक गौरव हुन्थ्यो कि भोलिको दिनमा चाहिँ तपाईँको नाम राख्ने काम चाहिँ गर्नुहोस् भन्ने खालको म सुझाव राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।
हस् हस्, तपाईँलाई धन्यवाद। उहाँले सुरुमा राख्नुभयो यो गोर्थलीदेखि केन्द्र जोड्ने सडकको विषयमा, भएको थियो के त्यहाँ?
हामीले पहिलो वर्ष बजेट विनियोजन गर्दाखेरि जनताका आधारभूत कुरालाई ध्यानमा राख्दै हामीले खास गरी घोरथलीलाई केन्द्रसम्म जोड्ने रोडलाई हामीले बजेट विनियोजन गर्न सकेनौँ। त्यसै गरी टेकानपुरको लागि पनि जोड्न सकेनौँ। अघिल्लो वर्ष हामीले बजेट विनियोजन गर्दाखेरि हामीले लगभग 100 ट्याग खोलेका छौँ र त्यो ट्याग खोल्ने क्रममा चाहिँ बाटोमा जग्गा धनीले हामीलाई मुद्दा लगाउनु भयो। त्यसपछि हामीले त्यो कार्यक्रम स्थगन गर्नु पर्यो सर्वोच्चले हामीलाई आदेश गरेपछि र त्यो लामो समय 6 महिना जति मुद्दा छलफल भइसकेपछि त्यो गाउँपालिकाले जित्यो। किनभने गाउँपालिकाले ट्याग जोड्नको निमित्त अर्थात् आवश्यक भएको रोड खन्नको निमित्त जनताको सर्वस्व नहुने गरी केही जग्गा लिन सक्ने भन्ने जो संविधान ऐनमा त्यो उल्लेख छ त्यसको आधारमा गाउँपालिकाले जितेको छ। र हामीले अहिले यो वर्ष चाहिँ खास गरी सुनकोशी खोलाको नदी वडा नम्बर 2 को सिमाना पर्छ 2 र 1 को, त्यहाँसम्म चाहिँ पहिला क्लियर गर्नु पर्यो भनेर हामीले अहिले यो वर्ष बजेट छुट्याएका छौँ। र सुनकोशी खोलादेखि टुङ्गाथली जोड्ने बाटो चाहिँ जो घोरथलीको तल्लो बेल्ट छ त्यसमा चाहिँ अहिले बजेट राखिएको छैन, किनभने ओल्लो बेल्टमा प्राय क्लियर नभएसम्म पल्लो बेल्टलाई बजेट आवश्यकता छैन भन्ने त्यहीँ वडा नम्बर 1 का साथीहरूबाट कुराकानी आयो। तैपनि
त्यो साथीहरू चाहिँ तपाईँको पार्टीभित्रको पऱ्यो कि क्या हो, नत्र उहाँको असन्तुष्टि किन आयो?
प्राय सबै साथीहरूको भनाइ चाहिँ हामी पहिला पारिपट्टिदेखि खोलासम्म जोडिदिनु पर्यो, त्यसपछि हामी वारीपट्टिबाट जोड्छौँ भन्ने कुरा आइरहँदाखेरि पहिला हामी वारीपट्टि सक्छौँ र आउँदो हिउँदमा फेरि हाम्रो चाहिँ गाउँसभा हुन्छ, त्यतिखेर पनि हामीले रकम विनियोजन गर्न सक्छौँ हाम्रो सञ्चित रकमबाट अर्थात् स्टक रकमबाट विनियोजन गर्न सकिन्छ। र वारी जोडिसकेपछि पारी पनि एकसरो जोडिसकेको छ, त्यसलाई सफा गरेपछि सामान्यतया गाडी चल्छ भन्ने लाग्छ। हामी अब आउने हिउँदको सभाबाट त्यो बजेट हामी विनियोजन गर्नेछौँ। र अर्को कुरा वडा नम्बर 1 जहाँ के अरे वडा नम्बर 6 जहाँ मेरो पनि घर त्यहीँ पर्छ, त्यसमा त हामीले हिउँदमा प्रशस्तै गाडी चलाउने गरी बाटो बनाइसकेका छौँ। यहाँ दाबी खोला भन्ने पर्छ वडा नम्बर 6 र 4 को बिचमा, त्यो खोला चाहिँ ठुलो भएको हुँदा अहिले त्यसको दायाँ बायाँ साइडको बाटो तहसनहस भएको छ र रोकिएको छ। पुल नभइकन बर्खामा चल्दैन, हिउँदका निम्ति सामान्यतया सफा गरेपछि चल्छ। त्यसो भएको हुनाले हाम्रो गाउँपालिका केन्द्र जोड्नको निमित्त यी दुईटा सडकको काम लगभग ट्याग खोल्ने काम सकिएको छ। यसलाई सामान्यतया स्तर उन्नति आगामी वर्षभित्र हुनेछ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले राम्रो प्रश्न उठाउनु भएको छ। म यो कार्यकालभित्र यो दुईटा वडा नम्बर 1 र 6 जोड्ने बाटोलाई राम्रोसँग चल्ने बनाइ छाड्छु र यसै वर्ष हामीले डिपिआर पनि बनाउँदैछौँ। वडा नम्बर 1 र 6 र 4 जोड्ने पुलको डिपिआर बनाउँछौँ र प्रदेशलाई हामी आह्वान गर्छौँ। सम्भवतः अलि 1-2 वर्ष पछाडि त्यो पुलको बजेट पनि प्रदेशले पार्नेछ भन्ने हामी विश्वस्त छौँ। त्यसो भएको हुनाले यो डिपिआर नगरिकन माथिबाट अब धेरै रकम चाहिन्छ पुल बनाउनको निमित्त, त्यसको निम्ति हामीले तयारी गरिरहेका छौँ र हिउँदमा चाहिँ दुईटै ट्यागहरू सुचारू हुन्छन् भनेर मैले यहाँहरू समक्ष राख्नै पर्छ। आगामी एक वर्षभित्र यो दुईटा ट्याग चाहिँ सम्पन्न हुन्छ। र अर्को कुरा उहाँले उठाउनु भएको छ बहुवर्षीय योजना जो तौथली टेकानपुरको बाटो, यो लगभग 7-8 वर्ष भयो चलेको। त्यसकारण ठेकदारले राम्रो काम नगर्दाखेरि त्यहाँ राम्रो काम हुन सकेको छैन। पटक पटक ठेकदारसँग कुराकानी हुन्छ, छलफल हुन्छ, फेरि काम हुन्छ, फेरि रोकिन्छ, त्यस्तो भइरहेको छ। अहिले खास गरी टेकानपुरभन्दा तल ग्राभलिङ भइसकेको छ, केही केही ठाउँ पहिरोले अवरुद्ध गरेको छ र तौथलीसम्म जाने बाटो चाहिँ अहिले पनि राम्रो हुन सकेको छैन। मैले ठेकदारलाई बार बार कुरा गरिरहेको छु र त्यो हिजो सडक विभागले गरेको हुँदाखेरि ठेकदार अहिले हाम्रो नियन्त्रणमा छैन, तर सामान्यतया कुरा अलिअलि सुनेर कहिलेकाहीँ काम गर्ने अनि फेरि हराउने काम भएको छ। र अहिले एक वर्ष उसले म्याद थपेको छ। एक वर्षभित्र मलाई लाग्छ ग्राभलिङ गर्ने काम चाहिँ तौथलीसम्म टेकानपुरको त्यो बहुवर्षीय योजनाबाट सम्पन्न हुन्छ भन्ने लाग्छ। पिचको लागि अहिले बजेट विनियोजन भएको छैन। र अर्को कुरा प्रदेशबाट अहिले खास गरी सुनकोशी, बारबिसे सुनकोशी हुँदै यहाँ आउने अथवा केन्द्रसम्म आउने 14 किलोमिटर बाटो छ र यता आउँदै सिलढुङ्गा जाने भनेर चाहिँ ठुलो बजेट पार्ने भन्ने कुरा थियो। तर मलाई लाग्छ अहिले 4 करोड 48 लाख रुपियाँ चाहिँ बहुवर्षीय योजना छुट्टिएको छ। तर यसलाई धेरै पैसा बनाउनको निमित्त चाहिँ डिपिआर हुनुपर्दछ। अहिले डिपिआरको पनि टेन्डर भइराखेको हुँदा छिटो डिपिआर गर्नको निमित्त मैले जिल्ला प्राविधिक कार्यालय, समन्वय प्राविधिक कार्यालयलाई चाहिँ प्रेसर गरिरहेको छु र प्रदेशका मन्त्रीज्यूहरूलाई पनि यो छिटो डिपिआर बनाइदिनु पर्यो कि चाहिँ हामी गर्छौँ यो सडक, होइन भने तपाईँहरूले छिटो गर्नु पर्यो भनेर मैले भनिरहेको छु। र अर्को वर्ष जो हामीले सोलिङ गर्ने काम, यसलाई निरन्तर बाटो चलाइराख्ने काम चाहिँ गाउँपालिकाले नै गरिरहेको छ। जहाँसम्म सडकको कुराकानी गर्नुपर्दा म यो बाटोलाई पनि सुचारू गर्नको निमित्त हामी प्रदेश सरकारलाई निरन्तर गुहार्छौँ र प्रदेश र हामी स्थानीय तह भएर यो बाटोलाई पनि हामी राम्रो बनाउँछौँ। राम्रो बनाउनको निमित्त एकैचोटि खन्ने काम चाहिँ यो ठेकदारले गर्ने परम्परा छ। तलबाट 1 किलोमिटर 2 किलोमिटर क्रमशः राम्रो बनाउँदै आउनुपर्छ भन्ने खालको सुझावहरू चाहिँ अहिले ठेकदार अनि प्रदेश निकायसँग चाहिँ छलफल भइरहेको छ। र अर्को कुरा खानेपानीको जो प्रश्न उठाउनु भएको छ, तौथलीमा जिल्ला खानेपानीले गरेकै हो, तर त्यो खानेपानीले अहिले त्यहाँको जनसङ्ख्यालाई म्याच गर्न सकेन, ठुलो माग चाहिँ आयो। त्यसकारण प्रदेशलाई हामीले विगतमा बजेट माग्यौँ, 50 लाख खानेपानीको निम्ति छुटियो। त्यसकारण अहिले यो पिस्करको माथि जलजले साइडबाट चाहिँ तौथली सहरलाई एउटा खानेपानी पुगेको छ, त्यसलाई विनियोजन गर्न सकेको छैन, पानी मात्रै ओह्रालिएको छ। त्यसै गरी धुस्कुनमा पनि त्यो कुरा भएको छ, खानेपानीको कुरा। टेकानपुरमा यो साल हुँदैछ। मलाई लाग्छ हामीले खानेपानी, सडक, स्वास्थ्य, सिँचाइ उहाँले भनेको धेरै कुरामा हामी लागिरहेका छौँ। र अर्को कुरा उहाँले प्रश्न उठाउनु भएको कुरा उपभोक्ता समिति गठन प्रक्रियामा छ। अब स्थानीय तहले बढीभन्दा बढी कसरी लोकतान्त्रिक बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले वडाध्यक्षज्यूहरूलाई पक्ष विपक्ष राखेर उपभोक्ता समिति गठन गर्नुपर्छ भनेर सल्लाह सुझाव पनि दिइरहेका छौँ। र हामी त्यस्तो अप्ठ्यारो परेका वार्डहरूमा म आफै गएर प्रतिपक्षी साथीहरूलाई पनि बोलाएर उपभोक्ता समितिमा राख्छौँ। म एउटा नमुनाको कुरा तपाईँलाई सुनाउन चाहन्छु कि रमेशजीले यो प्रश्न उठाउनु भएको छ। म जहाँ बस्छु टेकानपुर वडा नम्बर 6मा, त्यहाँ नेपाली काङ्ग्रेस समर्थित साथीहरूले वडा जित्नु भएको छ। त्यहाँ वडा कार्यालयको ठुलो अभाव भयो, त्यसकारण अहिले वडा भवन बनेको छ। त्यो वडा भवन बनाउँदाखेरि पराजित पूर्व एमालेको चाहिँ अध्यक्ष वडा अध्यक्षलाई अध्यक्ष बनाएको छ। नेत्रबहादुर बोहरा चाहिँ काङ्ग्रेसको जो कार्यकर्ता हुनुहुन्छ उहाँलाई सचिव बनाएको छ र अर्को काङ्ग्रेसकै समर्थित मान्छेलाई चाहिँ हामीले कोषाध्यक्ष बनाएका छौँ। जो वडा भवन चाहिँ अहिले वडा कार्यालय सार्न लायक भइसकेको छ। हामी दसैँमा नै वडा कार्यालय चाहिँ कुनै निजी घरमा हामीले भाडा तिरेर राखेका छौँ। यसरी एउटा नमुना चाहिँ म बसेको वार्डमा छ। अब अरू अरू वार्डमा कस्तो भएको छ मैले नजिकबाट
त्यहाँ त त्यसो भए वडाध्यक्ष नै काङ्ग्रेसले जित्या भएर त्यस्तो माहौल भयो होला। एमाले जित्या ठाउँमा चाहिँ फेरि
लाग्छ, अर्को राप्रपाको साथीलाई त्यहाँ अध्यक्ष बनाएको जस्तो लाग्छ। महत्त्वपूर्ण कामहरूमा छ, सबैमा त्यस्तो हुन सकेन। किनभने
जस्तो नि अध्यक्षज्यू, यो उपभोक्ता समिति गठन गर्न त तपाईँहरूलाई स्थानीय तह सञ्चालन ऐनमै स्पष्ट भनिदिएको छ कि आम भेला बोलाउने, आम भेला बोलाउनको लागि सार्वजनिक सूचना जारी गर्ने, प्रसारण गर्ने स्थानीय रेडियोबाट, पत्र पत्रिकाबाट भनेर भनिएकै छ। अनि तपाईँहरू चाहिँ बन्द कोठामा सीमित गरिदिने यस्तो कुराहरूलाई?
त्यस्तो हामीले गरेका छैनौँ। वडाध्यक्षज्यूहरूलाई, वडा समितिलाई त्यो कुराको जानकारी हुन्छ। वडाध्यक्षज्यूहरूले त्यो कुराको चाहिँ प्रचार आफ्नो वार्डमा गर्नुहुन्छ। त्यसपछि 7 दिन 5 दिनको समय राखेर भेला गर्नुहुन्छ। अहिलेसम्म बनाइएका मैले बुझेसम्म उपभोक्ता समितिको गठन चाहिँ भेलाबाटै हुन्छ। भेला हुँदाखेरि अब अन्य पार्टीको साथी नआउँदाखेरि मजबुरी भएर कतिपय बेला चाहिँ एउटै मात्रै पार्टीको भयो होला, तर मलाई लाग्छ ठुला ठुला योजनाहरूमा त्यस्तो भएको छैन र ठुलै भेलाबाट कतिपय ठाउँमा त म आफू पनि पुगेको छु, त्यस्तो ठाउँहरूमा चाहिँ पक्ष प्रतिपक्ष सबै मिलेर बनाएको जस्तो लाग्छ। जस्तो लाटुबाट पातले जाने सडकलाई हामीले अघिल्लो वर्ष 50 लाख रुपियाँ गाउँपालिकाले विनियोजन गरेका थियौँ। त्यति बेला म आफै जाँदाखेरि पनि पक्ष प्रतिपक्ष सबै साथीहरू बस्नुभएको छ। अनुगमन समितिमा त्यसको चाहिँ अध्यक्ष खास गरी नेपाली काङ्ग्रेस समर्थक साथीहरू हामीले राखेका छौँ। यसरी मलाई लाग्छ मैले बुझेसम्म धेरै ठुला ठुला योजनाहरूमा चाहिँ हामीले सर्वसम्मत ढङ्गबाट भेलाबाट र प्रतिपक्षी साथीहरूलाई पनि राखेर त्यस्तो गठन भएको छ। सानातिना कतै कुनै कुनै योजनामा त्यस्तो भएको हुन सक्दछ। आगामी दिनमा हामी त्यसलाई सुधारेर अगाडि जान्छौँ, त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हजुर।
अब यसपछि म अरू फेरि सर्वसाधारणतिरै गएँ, धेरै छलफल भइसकेको छ विषयहरूमा। प्रश्न कसैको छ भने म लिइहाल्छु।
नमस्कार, म सूर्य पौडेल, त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 पिस्कर, म यहीँकै स्थानीय बासिन्दा हुँ। आदरणीय अध्यक्षज्यू, म अध्यक्षज्यूलाई दुई तिनवटा प्रश्न गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा छ, शिक्षाको क्षेत्रमा एकदमै राम्रो सुधार भएको छ। म यसको लागि स्थानीयवासी भएको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। अनि त्यसैमा जस्तो अहिले अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, हामीले निरन्तर मूल्याङ्कनलाई केही सुधार गर्दै अहिले लिखित रूपबाट नै बालबालिकालाई परीक्षा लिन लगाउने र त्यही परीक्षालाई चाहिँ हामीले मूल्याङ्कनको रूपमा गणना गर्ने भन्ने कुरा छ। यसमा चाहिँ म आदरणीय अध्यक्षज्यू हजुरलाई अलिकति अनुगमनमा कडाइ गरिदिनु पर्यो भन्न चाहन्छु, किनभने हजुरले विद्यालयमा गइरहने क्रममा चाहिँ सबैजना टिचरहरू, शिक्षकहरू जो जो हुनुहुन्छ उहाँहरूले अलिकति कडाइका साथ पढाइराखेको देखिन्छ। मैले पढाउने केसलाई कडाइको साथ किन भन्न चाहेँ भने कक्षाभित्र पुरा समय बस्ने र बसेको बेलामा पनि कक्षाभित्र बस्नु नै ठुलो कुरा रहेन, बसिसके पछाडि बालबालिकालाई कसरी शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने बारेमा नै गराइराखेको र अध्यक्षज्यूलाई नदेखेको अवस्थामा चाहिँ प्रायःजसो शिक्षकहरू बाहिर रहेको देखिन्छ प्राय विद्यालयहरूमा। यसलाई अलिकति अनुगमनको क्षेत्रमा अगाडि बढाइदिनु हुने म हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 1। नम्बर 2 मा हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका र बाह्रविसे नगरपालिकासँग जोडिने पुल, सुनकोसीको पुल अहिलेको अवस्था के छ? यो 1-2 वर्ष अगाडि नै सम्पन्न भइसक्नुपर्ने हो जस्तो लाग्छ। यदि त्यो होइन भने पनि यो वर्षसम्म सम्पन्न भइसक्नु पर्थ्यो। त्यही पुल नबन्दाको कारणले गर्दा हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 लाई सजिलैसँगले त्यो पुलबाट आवत जावत गर्न सकिन्थ्यो। यसमा अध्यक्षज्यूको ध्यान गएको हुनसक्छ, तर अलिकति गहिराइसम्म पुगेर भएको के छ, गर्नुपर्ने के हो, यसमा अलिकति ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। र अर्को छ यो सार्वजनिक सुनवाईको कुरा, जसलाई सामाजिक परीक्षण पनि भन्न सकिन्छ। हामीले लेखा परीक्षणलाई जसरी गर्छौँ, समाजका सबैजनालाई थाहा पाउनको लागि सामाजिक परीक्षण या सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ। यो सार्वजनिक सुनवाई हाम्रो गाउँपालिका हुनसक्छ वडाले पनि त्यो गरिराखेको अवस्था मैले थाहा नपाएको पनि हुनसक्छ। यदि थाहा छैन भने मेरो गल्ती हुनसक्छ, अन्यथा सार्वजनिक सुनवाई गर्नुपर्छ जस्तो मलाई लाग्छ। जसको लागि जसरी कानुनमा जे उल्लेख छ एक हप्ता अगाडि भन्ने या के छ त्यही अनुसार चाहिँ गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जसको कारणले गर्दा पारदर्शितालाई जोड्न सकिन्छ। सो पछाडि हाम्रो आदरणीय अध्यक्षज्यूको भोलिका दिनमा पनि भोलि भविष्यका कुराहरू पनि हुन सक्छन्, यसलाई अलिकति ख्याल गर्नको लागि म अनुरोध गर्दै र अन्तिममा यो सहकारीलाई असाध्यै नजिकबाट निहाल्नु भएको छ त्रिपुरा सुन्दरी गाउँपालिका जो पिस्कर, यो हामी अहिले 4 नम्बरकै भूमिमा छौँ। यहाँ रहिरहँदाखेरि एउटा मात्र सहकारी छ, महादेवश्री बचत तथा ऋण सहकारी संस्था, जसलाई हामी केन्द्रमा रहेर पनि हेर्न सक्छौँ। यसलाई अलिकति ख्याल गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सहकारीलाई चाहिँ धुस्कुन जो 3 नम्बर वडा अहिलेको त्रिपुरा सुन्दरी गाउँपालिकाको 3 नम्बर वडामा एउटा कृषि सहकारी छ, सो सहकारीलाई गाडी किन्नको लागि पनि पैसा दिएको भन्ने सुनवाईमा आएको छ र योभन्दा अगाडि पनि कृषि सहकारीलाई अलिक ठुलो रकम पनि दिएको भन्ने सुन्नमा आएको छ। यदि त्यस्तो हो भने जनतालाई अरू आवश्यकता पनि हेर्दै यदि अरू आवश्यकता छन् भने सो पुरा गर्नको लागि यहाँहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसलाई चाहिँ आवश्यकताको पहिचान गर्दै आवश्यकतालाई प्राथमिकीकरण गर्दै हाम्रो आवश्यकता के हो सो आवश्यकतालाई पुरा गर्नको लागि गाउँलेहरू पनि भेला गर्दै जसमा प्रतिनिधिमूलक तरिकाले यहाँहरूले बोलाएर सो कार्यक्रममा अगाडि बढाइदिनु भयो भने स्थानीयले चाहेको कुरा आवश्यकता पुरा हुनको लागि सहज हुनेछ भन्ने कुरा म यति चारवटा प्रश्नको उत्तर यहाँबाट चाहन्छु। धन्यवाद।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, यसको जवाफ लिइहाल्नु, उहाँले महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो।
हजुर, उहाँलाई धन्यवाद छ। उहाँको पहिलो प्रश्न थियो शिक्षा सम्बन्धी। हामीले जो जनताको आधारभूत लेभलको जो पढाइ छ त्यसलाई चाहिँ सुनौलो भविष्यसँग कर्णधारसँग जोड्ने प्रयत्न गरेका छौँ राम्रो बनाउन। त्यसका निमित्त हामीले योजना बनाइराख्दाखेरि आदि काम चाहिँ त्यो व्यक्तिगत विवरण फाइल खडा गर्दाखेरि नै पुरा हुन्छ। शिक्षकहरू त्यो निरन्तर मूल्याङ्कन पद्धतिमा रेजा बराबर अङ्क दिएर यो खास गरी वर्षको अन्तिमतिर हतार हतार ठिक चिन्ह दिने र बच्चाहरूप्रति अलि अनुत्तरदायी भएको जस्तो हामीले देख्यौँ। त्यसो भएपछि त्यो मूल्याङ्कन पद्धतिले 50% काम भएको छ। उहाँले जस्तो शिक्षकहरूको पढाइमा अलिकति गति आउन सकेको छैन। मलाई लाग्छ 2 वर्ष अघि र 2 वर्ष पछिमा धेरै भिन्न आएको छ। अहिले हामीले व्यवस्थापन समिति र खास गरी भेला बैठकबाट उहाँहरूलाई उत्साहित गर्ने र स्कुलमा जाने र छलफल अन्तर्क्रिया गर्ने कुरालाई प्रोत्साहन गरिरहेका छौँ। र अहिले मलाई लाग्छ व्यवस्थापन समितिको अध्यक्षहरू पनि नयाँ ढङ्गले चयन हुनुभएको छ। उहाँहरूले निरन्तर रूपमा चाहिँ स्कुललाई अनुगमन गरिरहनु भएको छ। हामीले सक्दाखेरि गाउँपालिकाको तर्फबाट पनि कतिपय स्कुलहरूमा म आफै गएर पनि अनुगमन गरेको छु र मैले आग्रह गरिरहेको छु, शिक्षक साथीहरू भनेको यो समाजको महत्त्वपूर्ण अङ्ग हो, तपाईँ नभइकन यो समाज फेरिँदैन। यतिसम्म ल्याउन पनि शिक्षक साथीहरूको ठुलो योगदान छ, तर यतिले मात्रै पुग्दैन। लोकतान्त्रिक गणतन्त्रको शिक्षा भनेको हामीले यहीँ इन्जिनियर, यहीँ वकिल, यहीँ अब राम्रो चाहिँ प्राध्यापक, यहीँ चाहिँ राम्रा जनप्रतिनिधि बनाउनको निमित्त यहीँ राम्रो पढाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले शिक्षामा लाग्दिनको निमित्त मैले पटक पटक आग्रह गरेको छु, पुरस्कारका व्यवस्था पनि गरेको छु। तर गल्ती गरेमा अब दण्डित पनि हुनुपर्दछ, किनभने तपाईँ निरन्तर 2 वर्षसम्म एउटा विषय पढाउनुहुन्छ र तपाईँको विषयमा सधैँ विद्यार्थी फेल हुन्छ, 10% पनि पास हुँदैन, 15% पनि पास हुँदैन भने तपाईँ पनिसमेन्ट हुनुपर्छ भन्ने त्यस खालको नियम पद्धति अहिले यो वर्षबाट हामीले शिक्षक साथीहरूलाई लिखित रूपमा प्रहरीको महिना पछि बैठक राखेर ती कुराहरू मैले गरिराखेको छु व्यक्तिगत रूपबाट पनि, र गाउँपालिकाका अरू सदस्यहरूलाई पनि, खास गरी वडामा वडाध्यक्षज्यूहरू चाहिँ वडा शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि अनुगमनमा अलिकति प्रष्ट भएर लाग्नको निम्ति मैले सरसल्लाह छलफल अन्तर्क्रिया गरिरहेको छु। मलाई लाग्छ आगामी एक वर्षभित्रमा हामीले शिक्षाका धेरै काम उहाँले उठाएका प्रश्नहरू पुरा हुनेछ र हाम्रा विद्यार्थीहरू हामीले सोचेको चाहिँ भविष्यमा चाहिँ राम्रोसँग पढेर एउटा दक्ष जनशक्ति हुनेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसपछि उहाँको दोस्रो प्रश्न छ पुलको सम्बन्धमा। ठ्याक्कै तपाईँलाई सम्झना गराउँ, टेकानपुर जोड्ने खास गरी बलेफी 8बाट टेकानपुर 6 त्रिपुरा सुन्दरीको 6 जोड्ने पुल र त्यसको टेन्डर सुनकोशी खोलाको टेन्डर एकै दिन भएको हो, तर ठेकदारको कारण त्यहाँ अर्जुन थापा भन्नेले बनाउनु भयो, त्यो सम्पन्न भयो। अस्ति भर्खर हामीले माननीय मन्त्री रघुवीर महासेठ ल्याएर त्यसलाई उद्घाटन गऱ्यौँ 7 गते। त्यो पुल र त्यो पुल एकैचोटि भएको थियो। मैले उहाँलाई धन्यवाद पनि दिएँ धेरै धेरै हिसाबले, किनभने यो मुलुकमा धेरै ठेकदार छन्, तर पुल बनाउने सडक बनाउने ठेकदारले यति नराम्रो काम गरिरहेका छन्, यति ढिला काम गरेको जसको चाहिँ अब मूल्याङ्कन गरेर साध्य छैन। तर त्यहाँ चाहिँ पदम ध्वज लामा भन्ने मलाई लाग्छ उहाँ ठेकेदार हुनुहुन्छ। उहाँसँग मेरो दुईचोटि कुरा भएको छ अहिलेसम्म यो 2 वर्षमा। उहाँले के भन्नुहुन्छ भने मको वर्ष यस्तो भयो र आगामी भदौबाट अस्ति उहाँले सामान पनि लिएर सुरु गर्नुभएको थियो, तर खोला बाढी आयो, मैले सकिनँ, अर्को वर्ष गर्छु भनेर उहाँले भन्नुभएको छ र भदौ असोजबाटै सुचारू गर्छु। अहिले भदौसम्म पानी परिरहेको छ। मलाई लाग्छ अब 2-4 महिनाभित्र त्यो पुल सुरु हुन्छ। होइन भने उहाँको विरुद्धमा चाहिँ हामीले उजुरी गर्नुपर्ने होइन, विरोध जनाउनु पर्ने अवस्था हुनसक्छ। यसरी 6 वर्षसम्म पनि एउटा पुल बन्दो रहन्छ, हाम्रो कार्यकाल नै जाने अवस्था छ। त्यसकारण माथिल्लो सरकारहरूले ठेकदारलाई कसरी चाहिँ काममा लगाउने भन्ने कुरा त्यसमा पनि भर पर्दो रहेछ र हामीले निरन्तर रूपमा लागिरहेका छौँ। त त्यहाँका स्थानीय वडा अध्यक्षज्यूलाई पनि मैले भनिरहेको छु, त्यो पुलमा तपाईँ लाग्नुहोस्, कुराकानी गर्नुहोस्। अन्त धेरै कुरा गर्नुभन्दा पनि यो महत्त्वपूर्ण कुरा पुल हो, किनभने बारबिसे बजारसँग जोड्ने, अरनीको हाइवेसँग जोड्ने त्यो महत्त्वपूर्ण केन्द्रमा आउने पुललाई तपाईँ लाग्नुपर्छ, मैले उहाँलाई पनि भनेको छु र मैले निरन्तर कुराकानी गरेको छु। मलाई लाग्छ अब एक वर्षभित्रमा त्यो पुल बन्नुपर्छ। यदि उहाँले बनाउन सक्नु भएन भने अर्को विकल्पमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा उहाँले सहकारीको कुरा उठाउनु भएको छ। हामीले गाउँपालिकाको एउटा महत्त्वपूर्ण अर्थतन्त्र, एउटा पिलरको रूपमा सहकारीलाई लिएका छौँ। हामीले प्रत्येक वार्डमा एउटा सहकारी सशक्त भएर लाग्नुपर्छ भनेर भनिरहँदा धुस्कुन सहकारीको भवन निर्माणमा हामीले सहायता गरेका छौँ, तरकारी खेतीको निम्ति हामीले सहायता गरेका छौँ। अहिले त्यो सहकारीको माध्यमबाट किसानहरूलाई भैँसी पाल्नको निम्ति 50% अनुदान दिने भनेर रु 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो सहकारले एउटा नियम बनाउँछ, जनताको पैसा आदि अथवा किसानको पैसा आदि र गाउँपालिकाको पैसा आदि दिएर हामी केही किसान जस्तो खास गरी 20 लाख हामीले लगानी गरिरहँदा 40 जना किसानलाई 50,000 अनुदान दियौँ भने पनि एक एक लाखको भैँसी किन्दाखेरि कम्तीमा दुध गाडीको पनि आवश्यकता पर्छ। त्यसकारण सहकारी अथवा जनताको सेयरले पैसाले आधी पैसा ठिक पार्नु पर्यो। हामीले आधी पैसा चाहिँ त्यहाँ गाडी खरिदका निम्ति एउटा डिआई भन्ने गाडीको नाम हुँदो रहेछ, त्यो गाडी किन्नको निमित्त चाहिँ आधी आधी पैसा हालिदिउँ, साझेदारीमा मात्रै गर्ने। गाउँपालिकाले त्यो टोटल्ली हामीले त्यो हाल्न सक्दैनौँ, तर जनताको पैसा पनि सेयर पनि आधी पैसा तयार हुन्छ भने हामीले 13 लाख व्यवस्थापन गरिदिएका छौँ। यदि उहाँहरूले नियमअनुसार आउन सक्नु भएन भने त्यो पैसा गाउँपालिकाबाट जाँदैन र अन्य सहकारीले पनि त्यस खालको कृषिको गतिविधि गर्नुहुन्छ, किसानसँगको गतिविधि गर्नुहुन्छ भने गाउँपालिका सदैव अरू सहकारीसँग पनि नजिक हुन्छ, त्यस्तो कार्यक्रम दिन सक्छ। त्यसकारण कृषिको कार्यक्रम गाउँपालिका सिधैले गर्नुभन्दा सहकारी मार्फतबाट गइयो भनेदेखि त्यो चाहिँ आम किसानसँग पुग्छ र छिटो परिवर्तनलाई चाहिँ सहायता गर्छ भन्ने लागेर हामी सहकारीसँग नजिक भएरै हामी जान चाहन्छौँ। हस्त
जस्तो सहकारी भनेको एउटा निजी नाफामूलक एउटा संस्थाको रूपमा रह्यो, त्यसको लागि गाउँपालिका आफैले गाडी खरिद गर्नको लागि यो लगानी गरिदिने भनेपछि यो त चित्त बुझ्दो अथवा अलिकति स्वीकार्य जस्तो त भएन नि यो।
अलिकति मत बाजिएको छ। हामीले के भन्यौँ भने सहकारी आफैले गाडी किनेर अहिले सुरुको अवस्थामा त्यो खालको आवत जावत गर्न सक्दैन, घाटा लाग्छ, हामीले त्यो गर्दाखेरि चाहिँ अलिकति सक्दैनौँ भन्ने त्यहाँको शेरधनीका कुराहरू आए पश्चात त्यो सहकारीको चाहिँ अब जो मान्छे कार्य समितिमा हुनुहुन्छ उहाँहरूको कुरा आए पश्चात हामीले सहयोग, म छैन, उहाँ धुस्कुन वडा नम्बर 3 मेरो जहाँ अब घर पनि पर्दैन, नत्र म त्यहाँ हुन्थेँ होला, सायद सदस्य साधारण सदस्य हुन्थ्यो होला, म त्यहाँ छैन।
तपाईँ पनि हुनुहुन्छ क्या हो सहकारी?
अब त्यहाँ चाहिँ जनताको कुरालाई सुनेर हामीले गाडी आदि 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 गाउँपालिकाले हालिदिने, आदि चाहिँ सहकारीले व्यवस्था गरेपछि त्यसरी चल्छ, जनतालाई घाटा नपरोस् भन्ने उद्देश्यले त्यो गरिदिएको हो। खास गरी मूल पुँजीको रूपमा त गाडी रहि नै रहन्छ।
ठिक छ, ठिक छ। त्यसो भए स्थानीय तह सञ्चालन ऐनमै तपाईँहरूले बनाएको कार्यविधि अनुसार 3-3 महिनामा त सार्वजनिक सुनवाई गर्नुपर्ने हो, विकास निर्माणको खर्च पारदर्शिताका बारेमा बताउनु पर्ने हो। उहाँहरू जस्तो युवा उत्सुक व्यक्तिहरूलाई त जानकारी गराउनु पर्यो नि तपाईँहरूले, त्यो किन नगर्नु भएको?
एकदम राम्रो कुरा। हामीले पहिलो वर्ष त त्यस्तो कुरा जानेनौँ, हामीले अघिल्लो वर्ष पनि हामीले सार्वजनिक सुनवाई गरेका छौँ। सार्वजनिक सुनवाई गरेर बोलाउँदाखेरि हामीले प्रत्येक वर्षको आर्थिक वर्षको अन्त्यतिर असार सकिएपछि भदौ असोज कार्तिकभित्र चाहिँ त्यो अडिट गर्ने समय हुन्छ, त्यही बेलाभन्दा अगाडि चाहिँ एकचोटि सार्वजनिक सुनवाई गर्दाखेरि राम्रो हुन्छ भन्ने हामीले बुझेका थियौँ।
वर्षमा 4 पटक गर्नुपर्छ तपाईँहरूले।
र यही वर्ष पनि हामीले खास गरी प्रशासकीय अधिकृत एकाउन्टेन्टहरूलाई र कर्मचारी साथीहरूलाई पनि मैले त्यो खालको निर्देशन गरेको छु। र अस्ति
त्यसो भए नीति नै गलत भयो त। सरकारले बनाएको नीति जो 3-3 महिनामा गर्नु भनेर जो निर्देशन दिएको छ, निर्दिष्ट स्पष्ट व्यवस्था छ, त्यो गलत हो। त्यसो भए झन्झट हुँदो रहेछ तपाईँहरूलाई।
हजुर त्यो गलत छैन, एकदम ठिक छ। र विभिन्न काम गर्दाखेरि नभ्याएको कारण पनि त्यस्तो हुन गएको हो। अस्ति हामीले 10 गते जो कार्यपालिकाको बैठक बसेका छौँ र त्यो कार्यपालिकाको बैठकले सार्वजनिक सुनवाई गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ। र उपयुक्त समय कहिले हुन्छ त्यसको 15 दिन अगाडि नै जनतालाई सूचित गर्ने, रेडियोमा भन्ने, पत्र पत्रिकामा दिने र त्यसपछि हामीले जिल्ला स्तरको पत्रकारहरू ल्याएर हामी त्यो गर्छौँ। दसैँदेखि यता नै हामीले गरिसक्छौँ होला। अहिले पानीको सिजन छ, बर्खाको सिजन छ, आर्थिक वर्ष हाम्रो समापन भएको छ। यसका बारेमा हामी जनतासँग घनीभूत ढङ्गले छलफल गर्नेछौँ। हाम्रा कमजोरीहरू के भए त्यसका बारेमा हामीले देख्नुपर्छ, सच्याउने अवसर पनि हुन्छ। यो अत्यन्तै लोकतान्त्रिक विधि हो। लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाको स्थानीय निकायले जुन किसिमको सञ्चालन ऐन निर्देशनमा आएको छ र हामीले पनि केही कार्यविधिहरू बनाएका छौँ, यो लोकतान्त्रिक खालको छ र गर्दा गर्दै कतिपय कुरा नभ्याएको कारणले हामीले 3-4 महिनामा सकेनौँ र वर्षको एकचोटि हामीले अवश्य गर्ने भनेका छौँ। यो वर्ष पनि हामी दसैँको आसपासमा गर्छौँ। हजुर।
यहाँ मैले देखिराखेको छु वडा नम्बर 4 मा वडाध्यक्षको लागि उम्मेदवार हुनुहुन्थ्यो बेलबहादुर श्रेष्ठ। उहाँ पार्टीगत हिसाबमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ पराजित भए पनि तपाईँको ठाउँमा अर्को पार्टीको अर्को साथीले विजय प्राप्त गरेर यहाँ आइपुग्नु भयो। उहाँहरू जनप्रतिनिधिले गरेको काम कारबाही चाहिँ तपाईँहरूलाई कतिको चित्त बुझिराखेको छ बाहिर बसेर हेर्दाखेरि?
धन्यवाद, नमस्कार। म बेलबहादुर श्रेष्ठ। अब त्यो पार्टीको कुरा भन्दा पनि हामीले जनजाति चाहेको, यहाँ यो क्षेत्री बाहुनले अलिकति पिल्छेको वडा भएर, तर जनजाति जित्यो, मैले धन्यवाद पनि दियो सबैलाई, साथीहरूलाई। विपक्षभन्दा कम्युनिस्ट पार्टीको जिते पनि व्यवहार त कम्युनिस्ट हुँदैन भने जस्तो लागेको थियो। तर अहिले देख्दा कता कता यता गाउँलेले के भन्ने कुराहरू सुन्यो भने त्यो तपाईँ किन नझरेको पिस्कार भन्ने कुराहरू धेरै मान्छेको कुरा आयो। किन झर्नु पऱ्यो म भन्दाखेरि समिति बनाउँछ अरे, माथि गएर गाउँमा टोलमा गएर समिति बनाउँदाखेरि मिलेन भने अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो लोकतान्त्रिक विधिबाट चलेको छ हामी भन्नुभयो। तर त्यो गाउँलेको सुनाइ चाहिँ के आयो भने त्यहाँ माथि वाद विरोध भयो भने आफ्नो कार्यकर्ता मात्रै राख्नुको लागि यहीँ आएर बनाउँछ अरे। त्यो चाहिँ ठुलो विरोध गरिरहेको छ उनीहरूले। मैले त्यही मात्रै हो। त्यो कुरामा नै हामीले त अब त्यसै वा हाम्रो अध्यक्षज्यू चाहिँ त्यो माथि पोखरेमा भन्ने मेरो त अलि लेख्नुपर्छ, ट्याम ट्याममा ठाउँ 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 त्यहाँ ट्याम ट्याममा जानुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। यस्तो हामीले कुनै पनि अध्यक्ष देखेको थिएन, कुनै ठाउँमा नि टोल टोलमा गएको चाहिँ देख्यो, उहाँलाई धन्यवाद दिनुपर्छ। त हेरेको छ, एउटै कुरा गल्ती के गर्नुभएको छ भने अध्यक्षज्यूले अब हजुरको चाहिँ मैले सोध्ने प्रश्न चाहिँ के भनेदेखि त्यो पोखरेमा सहरी विकासबाट चाहिँ बस पार्क बनाएको छ, त्यहाँ बस नजाने कारण के हो? हजुरलाई म यति चाहिँ सोध्छु, अरू कुरा त हजुरलाई धन्यवाद दिन्छु।
हस्, तपाईँलाई धन्यवाद। यसको जवाब लिइहालौँ अध्यक्षज्यू।
बेलबहादुरजीलाई धन्यवाद। उहाँले जो जनजाति भन्नुभयो, हामी नेपालीहरू एउटै जातिका हौँ, त्यसरी सोच्नुपर्छ। भलै म नेवार भएको हुनाले, उहाँ नेवार भएको हुनाले जुन कुरा गर्नुभयो उहाँलाई धन्यवाद छ। तर मैले विशेष गरी उहाँले उपभोक्ता समितिसँगै जोड्नु भएको छ। मैले यहाँ वडा सचिव त्यसपछि वडा अध्यक्षज्यूलाई नै स्थानीय ठाउँमा त्यहीँ गएर बनाउनुहोस् भनेर बार बार भनेको छु। कोठाभित्र हामीले बनाएका छैनौँ। यदि अप्ठ्यारो भयो भने बेलबहादुरजी आगामी दिनमा तपाईँ समेत राखेर हामी चाहिँ उपभोक्ता समिति बनाउन तयार छौँ र हामीले पिस्करमा अहिले 2 करोड 23 लाख बजेट विनियोजन गरेका छौँ। मलाई लाग्छ आज गाउँपालिकाहरूमध्ये त्रिपुरा सुन्दरी गाउँपालिकाले सबैभन्दा बढी बजेट वार्ड वार्डमा दिएको छ। गाउँपालिकासँग त्यसरी राखेको छैन। तपाईँहरूले पत्र पत्रिका अथवा अरू गाउँपालिका स्थानीय तहलाई सोध्नुहोस्, हामीले सबैभन्दा बढी बजेट विनियोजन वडा तहमा गरिरहेका छौँ। यसरी बनाउँदाखेरि मलाई लाग्छ धेरै टोल टोलमा बजेट पुगेको छ। त्यसो हुँदाखेरि मान्छे नपाउँदाखेरि पनि त्यस्तो एउटा पार्टीको हुनसक्छ। पिस्करमा चाहिँ मान्छे प्रतिपक्ष खोज्दाखेरि कुनै एरियामा नपाएको हुनाले हो, पोखरीमा पाइन्छ। तपाईँको नेतृत्वमा बन्छु भने पनि आगामी दिनमा अहिले बजेट विनियोजन भएको छ 76-77मा, त्यसै गरी बनाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, पोखरेमा जो एउटा चाहिँ बस पार्क बनेको रहेछ, अब विगतमा अरण्यको जो जसले सञ्चालन गरेको छ बस सेवा, अरण्यको यातायात सेवा समितिसँग के कुरा स्थानीय जनताको थियो मलाई आजसम्म पनि थाहा छैन। जो जलजले भन्ने ठाउँ छ त्यहाँ एउटा बस पार्क छ। हामीले गए साल अलिकति पैसा थपेर त्यसलाई अलिक ठुलो पनि बनाएका छौँ। उनीहरूको भनाइ मैले सुनेसम्म पोखरे जाने एउटा पनि मान्छे हुँदैन, त्यसो भएर हामी त्यहीँ बस्छौँ भन्ने उनीहरूको बार बार कुरा छ। एकजना पनि मान्छे दुईजना पनि मान्छे नहुँदा किन जानु पर्यो भन्ने खालको कुरा आइरहन्छ। अब ठिक छ, उहाँहरूको अनुरोध छ, यहाँ वडाध्यक्षज्यू हुनुहुन्छ र हामी गएर अरण्यको यातायात सेवा समितिसँग कुरा गर्छौँ, पोखरेसम्म गइदिन भनेर हामी भन्छौँ आगामी दिनमा। तर बाटोको अवस्थालाई पनि उनीहरूले मध्यनजर गर्लान् र त्यो बाटो राम्रोसँग सुचारू हुन्छ भने हामी अरण्यको यातायात सेवा समितिलाई आग्रह गर्न सक्छौँ। हस् त, धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ। कसैलाई प्रश्न गर्न मन छ भने म अन्तिम पटक समय दिन्छु।
अध्यक्षज्यूलाई म फेरि पनि अर्को एउटा प्रश्न राख्न खोजेँ। अब यो सहकारीको विषयमा अघि नै सूर्य भाइले भने जस्तै यो सहकारीको लागि चाहिँ तपाईँको भवन बनाउन दिएर एउटा गाडी किनिदिएर त्यहाँको चाहिँ ऊ प्रमोटर अथवा त्यहाँको जनतालाई चाहिँ जागरुक नभइकन भवन बनाइदिएको भरमा चाहिँ आर्थिक समुन्नति हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अध्यक्षज्यूले कुन हिसाबले हेर्नुभयो होइन? र यो शिक्षाको कुराहरू पनि धेरै निक्लेको छ यहाँ। शिक्षाको कुरामा पनि सीमित यो गाउँपालिकाभरिमा एउटा दुईवटा मात्रै विद्यालयलाई नमुना बनाएर चाहिँ हुँदैन जस्तो लाग्छ। हिजो तपाईँको पनि पृष्ठभूमि शिक्षकको पनि शिक्षकबाटै आएको भएको कारणले तपाईँलाई म के सुझाव, सल्लाह र प्रश्न गर्न चाहन्छु भने प्रत्येक विद्यालयको टिचरहरूलाई त्यो सरुवा र यताउति गराएर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। त्यहाँको टिचरहरूले कति 10-4 को ड्युटी गरेको भरमा पनि त्यहाँ मात्रै चाहिँ उत्पादन हुँदैन जस्तो मलाई लाग्छ। जस्तै अब विभिन्न स्कुलहरूमा कोटाहरू पनि कम छ, त्यो कोटाहरू फुलफिल गर्नको लागि चाहिँ राम्रो टिचरहरू ल्याउने र गाउँपालिकाले विशेष गरेर शिक्षाको क्षेत्रमा प्रत्येक स्कुलको टिचरहरूलाई राखेर नयाँ मोडेलको ढङ्गबाट चाहिँ एउटा शिक्षकहरूलाई नै एउटा तालिम दिएर त्यो उन्मुक्ति जस्तै नयाँ खालको चाहिँ व्यवस्था गरेर त्यसरी गयो भने चाहिँ यो ठाउँमा शिक्षाको चाहिँ उन्नति होला। जस्तै अब यो थामी समुदायको लागि चाहिँ कमसेकम 3-4 वर्षको बच्चाहरूलाई थामी समुदायमा शिशु स्याहार केन्द्रमा थामी भाषाबाटै कमसेकम चाहिँ त्यो पढाउने माध्यमको व्यवस्था भयो भने चाहिँ थामी समुदायले चाहिँ बढी शिक्षित हुने माध्यम हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। र अन्य कुरा अब मैले जति प्रश्न राखे पनि हजुरले मिलाएर दिइहाल्नुहुन्छ। जस्तै कतिपय योजनामा चाहिँ ठुल्ठुलो योजनामा चाहिँ पार्टीगत रूपमा चाहिँ गर्नुभएको छ, यस्तो काम चाहिँ कहिले पनि नगर्नु होला। मेरो सुझाव तपाईँलाई भोलि अर्को पार्टीको मान्छे पनि काम लाग्छ होइन, सबैलाई समेटेर उपभोक्ता समितिहरू बनाउने र यो पालिकाबाट आजको दिनसम्म टेन्डरको काम एउटा पनि भएको छैन। जस्तै हजुरकै वडाको कुरा गर्नुभयो, एउटा भवन बनाउने कुरामा कमसेकम उपभोक्ता समितिले बिगाऱ्यो भने तपाईँहरूले कसलाई कारवाही गर्नुहुन्छ? कमसेकम ठेकेदारले भन्दा ठेकेदारको चाहिँ फर्म हुन्छ, उसले ब्याङ्क ग्यारेन्टी राखेको हुन्छ होइन, त्यहाँबाट त असुल्न सक्नुहुन्छ नि।
उपभोक्ताबाट त असुल्ने ठाउँ हुँदैन, एउटा न एउटा पार्टीमा चाहिँ जोडिएको हुन्छ। कमसेकम योजनाहरूमा कतिपय योजनाहरू चाहिँ उपभोक्ताबाट गर्दाखेरि नि राम्रो भएको छ र कतिपय योजनाहरू चाहिँ त्यहाँ झाडा टार्ने मात्रै काम भएको छ। यस्ता योजनाहरूको विषयमा पनि तपाईँहरूले सबैलाई समेटेर चाहिँ उपभोक्ता समिति बनाउने र यो दरभाव पत्र र बोलपत्रको पनि आह्वान गर्नुपर्छ ठुल्ठुलो कामहरू चाहिँ भन्ने मलाई लाग्दछ।
हस् हस् हस्, तपाईँलाई धन्यवाद। तपाईँले यो उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ आफ्नो मान्छे, निकटको मान्छे ल्याउने कार्य अथवा कर्मचारीहरू राख्दाखेरि पनि आफ्नै नजिकको आसपासमा भएको नेता कार्यकर्ताहरूलाई राख्ने, कर्मचारी नेता कार्यकर्ता भर्ती केन्द्रको रूपमा अगाडि बढाउनु भएको जस्तो गुनासो प्रष्टै झल्किन्छ नि, यो त तपाईँ स्वीकार्नुहुन्छ? मैले गल्ती गरेँ, म अब सुधार्छु भन्न सक्नुहुन्छ तपाईँ?
अब यो म यो उपभोक्ता समिति गठनको सम्बन्धमा उहाँले भनेको कुरा पूर्णतः अस्वीकार गर्छु। मैले अघि नै भने, म दोहोऱ्याउन चाहन्न। हामीले राम्रा योजनाहरूमा मिलाएर बनाएका छौँ, एकदमै चाहिँ के अरे मिलाएर गरेका छौँ।
मिलाएर जवाब दिनुभयो भन्नुभयो।
कोही कोहीमा त्यस्तो हुन गयो होला, कुनै टोलमा चाहिँ अब प्रतिपक्षै छैन भनेपछि त त्यही एउटै समूहको बन्यो होला, त्यसलाई पनि हामीले कार्यालयबाट प्राविधिक हिसाबले नापजाँच गर्छौँ, त्यस्तो हुन सक्दैन। त्यही त्रुटि भएको छ भने तपाईँलाई बोलाएर हामी उपभोक्ता समिति गठन गर्नेछौँ।
ठिक छ।
यो सम्बन्धमा
सहकारीप्रति चाहिँ तपाईँको यति धेरै मोह किन, त्यसमा किन जाग्यो?
अर्को कुरा उहाँले उठाउनु भएको छ शिक्षामा सरुवा अनि त्यसपछि दरबन्दीको कुरा। अहिले सरकारले 3800 दरबन्दी देशभरि लाई बाँड्ने भन्ने कुरा आएको छ। त्यसपछि हामी विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी व्यवस्थापन गर्छौँ र हामीले अघिल्लो वर्ष पनि खास गरी इसिडीदेखि माथिल्लो तह 1-2 कक्षामा इङ्ग्लिस मिडियम पढाउनुपर्छ है प्रत्येक स्कुलमा भनेर 7 दिने तालिम ट्रेनिङ सञ्चालन गरेका छौँ। यो वर्ष पनि गर्छौँ। यसरी नयाँ तालिमको योजना बनाएर हामी शिक्षालाई व्यवस्थित प्रत्येक आधारभूत विद्यालयमा पनि त्यो कार्यक्रम हामी लान्छौँ। यहाँलाई म आश्वस्त पार्न चाहन्छु। र अर्को कुरा सहकारीको कुरा चाहिँ कुनै पनि कुरा एउटा नमुना नभइकन सिकिँदैन। जस्तो उहाँले कुरा उठाउनु भयो, म शिक्षाबाट आएको केही अनुभवले म शिक्षामा लागेँ, पछि सहकारीमा चाहिँ एउटा नमुना बन्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, जनताले त्यहाँबाट बिस्तारै आय आर्जन लिन सक्छन् भनेर त्यो घर बनाउँदाखेरि सिद्धिँदैन, त्यो चाहिँ साझा हुन्छ। गाडी किन्दा पनि साझा हुन्छ, जनताको त्यहाँ स्वामित्व आदि हुन्छ, गाउँपालिकाको हुन्छ। त्यसो भएपछि त्यसले उत्पादन गरिरहन्छ र मुनाफा आम जनताले पाउँछन् भन्ने एउटा नमुनाको रूपमा त्यो धुस्कुन सहकारी गर्न खोजिएको हो। र अर्को कुरा उहाँले उठाउनु भएको छ ठेक्का सिस्टम। ठेकदारले यो देश बर्बाद गरिरहेको छ। तपाईँलाई बताउँ, उनीहरूको खास गरी सञ्जाल माथिसम्म हुने र कतिपयले राम्रो काम गर्ने, कतिपयले गर्दै नगर्ने, म्याद थप गर्ने, पैसा थप गर्ने, त्यस्तो परेको हुँदाखेरि हामीले 2 वर्षको अनुभव चाहिँ उपभोक्ता समितिबाट गऱ्यौँ। तर यो वर्ष मैले प्राविधिक साथीलाई पनि सल्लाह गरेको छु, वडा अध्यक्षज्यूहरूलाई पनि सल्लाह गरेको छु, हामी यही वर्ष नै केही केही कामहरू टेन्डर मार्फत गर्छौँ। अब हुन त यहाँ प्रश्नकर्ता जो साथी रमेशजी हुनुहुन्छ उहाँ पनि ठेकदारै हो होइन, म जान्दछु नजिकबाट, धेरै वडाका साथीहरू हुनुहुन्छ होइन। अब उहाँहरूलाई पनि हामी चाहिँ आह्वान गरेर केही केही कामहरू टेन्डरबाट गर्ने हामी प्रतिबद्धता व्यक्त गर्छौँ। किनभने उपभोक्ताले मात्रै गर्दाखेरि उपभोक्ता अलिकति मात्तिने त्यो स्वाभाविक हुन्छ, ठेकदारले मात्रै गर्दाखेरि फेरि उपभोक्ता हामीले केही पाएनौँ भन्छन्। यसरी मिश्रित खालको छ। जे हुन्छ हामी अत्यन्तै लोकतान्त्रिक तरिकाबाट उपभोक्ता समिति बनाउनु पर्यो भने मिलाएर त्यसपछि ठेकदारको लागि पनि अब आगामी वर्ष हामी केही केही कार्यक्रमहरू जो बजेट विनियोजन भएको छ हामी टेन्डर आह्वान गर्छौँ, यहाँहरू त्यहाँ सरिक हुन पाउनुहुनेछ।
अध्यक्षज्यू, अब हामी अत्यन्तै अन्तिममा आइपुग्यौँ। यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा भर्खरै सुरु भएको छ, तपाईँहरूको बजेट कति छ, पुँजीगत खर्च कति गर्दै हुनुहुन्छ, मुख्य योजनाहरू के के छन् र पुरा कुन कुन हुन्छन् यो वर्ष?
अब हामीले लगभग यो वर्ष झन्डै 35 करोड जति बजेट विनियोजन गरेका छौँ। मैले अघि नै भने एउटा वार्डमा 2 करोड 31 लाखसम्म बजेट छ धुस्कुन, त्यसै गरी चोकटीमा 2 करोड 28 लाख छ, त्यसै गरी 2 करोड 23 लाख एपिस्करमा छ, 2 करोड 23-24 लाख चाहिँ तौथलीमा छ। हामीले यसरी विनियोजन गरिरहेका छौँ। र खास गरी हाम्रो बजेटको लक्ष्य अहिले के छ भन्दाखेरि कृषिको क्षेत्रमा प्रत्येक वार्डमा एउटा एउटा कार्यक्रम हामीले घोषणा गरेका छौँ, चाहे त्यो सहकारी मार्फत होस्, चाहे त्यो महिला मार्फत होस्, चाहे त्यो युवा मार्फत होस्, कृषिका कार्यक्रमहरू हामीले अनिवार्य रूपमा लन्च गरेका छौँ। प्रत्येक वार्डमा यो कन्फर्म रूपले चल्छ। र अर्को कुरा हामीले सडक सुधार गर्ने कुरालाई पनि निरन्तर राखिरहेका छौँ। त्यसपछि हामीले अर्को कुरा अघि जडीबुटीको नि कुरा उठेको छ, खास गरी धुस्कुनको माथि खाजिलुङ, पिस्करको माथि पोखरे, त्यो ठाउँमा चाहिँ हामीले जडीबुटी खेतीको पनि कुरा उठाएका छौँ। त्यति मात्रै होइन, यहाँ चाहिँ अब लोकत्वबाट यो कागज कारखानालाई आवश्यक पर्ने हामीले त्यो कच्चा पदार्थहरू पनि यहाँ उत्पादन गर्न सक्ने त्यो सम्भाव्यता छ। त्यसको निम्ति उद्योगको निम्ति पनि हामीले तयारी गर्ने प्रण गरिरहेका छौँ। यसरी हामीले खास गरी कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक आदि क्षेत्रमा चाहिँ हाम्रो पैसा त्यतातिर केन्द्रित भएको छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद छ, यहाँको समय दिएर जो हाम्रो यो स्थानीय तहको कुरालाई देशभरि सञ्चार गर्नको निमित्त आउनुभयो, यहाँहरूको चाहिँ अब टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
र आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई सुरुमा पनि जानकारी गरायौँ, सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको भवन र 4 नम्बर वडा कार्यालयको अघिल्तिरको यो प्राङ्गणमा हामीले यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। यहाँको विकास निर्माण र समृद्धिको विषयमा चर्चा परिचर्चा र छलफल गऱ्यौँ। धेरै प्रश्नहरू यहाँ उजागर भएका छन्, जुन प्रश्न, जिज्ञासा र समस्याहरूको बारेमा समाधानको लागि अध्यक्षज्यूको पक्कै पनि ध्यान आकृष्ट हुनेछ र सर्वसाधारण यहाँका गाउँवासीहरूमा यसप्रति थप सचेतना यसले वृद्धि गर्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। आगामी अङ्क नयाँ स्थानीय तहमा पुगेर प्रस्तुत गर्नेछौँ। आजलाई यो स्थानीय सरकार हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र प्रश्न र जिज्ञासाका लागि आम सर्वसाधारणलाई पनि धन्यवाद दिँदै अर्को स्थानीय तहमा अर्को अङ्क प्रसारण हामी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि आजको यस कार्यक्रमबाट मेरो इन्टायर टिमसहित प्रस्तोता म विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार।